हामी यहाँ तेह्रथुम आइपुगेको चाहिँ यहाँनिर अहिले त्यस्तो सामान्य भेटघाट हो, आमसभा गर्ने, भाषण दिने त्यस्तो कार्यक्रमको लागि आएको होइन। खासमा यो ठाउँको बारेमा पढ्नलाई त अब विकिपिडियामा पनि पढ्न सकिन्थ्यो, कुनै किताब ल्याएर तेह्रथुममा के के छ भनेर बुझ्न पनि सकिन्थ्यो। तर यहीँ आएर यहीँको हावापानीमा भिजेर, यहीँको माटोमा बसेर, यहीँको मान्छेलाई भेटेर यहाँ ठ्याक्कै के रहेछ भनेर आँखाले देखेर, हातले छोएर, मनले महसुस गरेपछि ठ्याक्कै यहाँ तेह्रथुम कस्तो रहेछ भन्ने कुरा थाहा हुन्छ। भोलिको दिनमा तेह्रथुमको बारेमा बोल्दाखेरि अथवा तेह्रथुमको बारेमा तपाईँहरूले समस्या ल्याउँदाखेरि ठ्याक्कै आफूलाई पनि थाहा होस् भनेर चाहिँ हामी यहाँ आउन खोजेको, तपाईँहरूलाई भेट्न खोजेको। त्यसमाथि अब यति राम्रो हाम्रो सभापति उम्मेदवार पनि हुनुहुन्छ, एकदम राम्रो इन्जिनियरिङ ब्याकग्राउन्डको, तपाईँहरूको घर घर पुग्नु पनि भएको होला, कतिको घरको नक्सा बनाउनु भयो होला, कतिको भ्यालुएसन गर्नुभयो होला। अनि तपाईँहरूले घर घर जाँदाखेरि पार्टीको विषयमा बोल्दा, अब चुनाव प्रचार गरिराख्दाखेरि उहाँलाई पनि मैले हिजो भनेको थिएँ, एकदम ठुल्ठुलो कुराहरू नगरौँ, सकिने चिजहरू गरौँ। यहाँको मेन समस्या चाहिँ यसो बुझ्दै गर्दाखेरि, बाटोमा आउँदै गर्दाखेरि पनि कृषि त एकदम मजाले हुँदो रहेछ यहाँ, तर कृषिको बजार जुन छ, अब सुरुमा एकजना उहाँ एउटा बाटोमा घर रहेछ एकजना लम्सालजीको, उहाँले भन्नुभयो कृषि त भएको छ, हामीलाई काठमाडौँमा बजार छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेता र सङ्खुवासभा नढाँटी भन्नुपर्दा म पहिलोचोटि आएको हो र योभन्दा अगाडि सङ्खुवासभा आएको थिइनँ। सङ्खुवासभा चाहिँ काठमाडौँमा र बाहिर पनि चाहिँ प्रायः चाहिँ रुद्राक्षको लागि परिचित छ र म जसरी पहिलोचोटि सङ्खुवासभा आइपुगेको छु त्यसरी नै हाम्रो उम्मेदवारज्यूहरूले यहाँहरूले चाहिँ त्यसरी नै 3 करोड नेपालीलाई पहिलोचोटि यहाँ टेकाउने वातावरण बनाइदिनु होला, यहाँको पर्यटन विकास गरिदिनु होला, यहाँको कृषि विकास गरिदिनु होला। नेपालको मात्रै होइन, विश्वभरिको मान्छेले पहिलोचोटि पाइला यहाँ टेकोस् र यो ठाउँ हेरेर जाओस्। यति सुन्दर ठाउँ, यति राम्रो ठाउँलाई अझै मान्छेलाई थाहा पनि हुँदैन यो ठाउँ कति राम्रो छ। हामी बाटोमा आउँदै गर्दाखेरि यो पूर्वी भेग कति सुन्दर छ, कति राम्रो छ भन्ने कुरा सबैलाई थाहा छैन, यहीँ आएर थाहा हुन्छ। त्यस्तै वातावरण उहाँहरू त पर्यटनमा यति लागि पनि सक्नु भएको छ। एकदमै राम्रो उम्मेदवारहरू हुनुहुन्छ हाम्रो, तपाईँहरू सबैले साथ सहयोग गरेर उहाँलाई विजय गराउनुहोला र तपाईँहरूले दिनुभएको यो न्यानो वेलकमको लागि धेरै धेरै धन्यवाद। अहिलेलाई हामी निस्किन्छौँ पनि। धन्यवाद।
बालेन शाह एउटा जमिनदारको छोरो हो। हेर्नुहोस्, उनको आफ्नै पनि अलरेडी गाडी छ हैन। उनी काठमाडौँमा हिँड्दै गर्दा पनि आफ्नै प्राइभेट गाडी चलाएर हिँड्दा हुन्थे। उनी एकजना इन्जिनियर हुन्, आफ्नो पेसामै हुँदा पनि उनले चाहिँ तपाईँको चाहिँ राम्रै कमाइ गर्ने व्यक्ति हुन्। त्यस कारणले गर्दाखेरि यदि आफ्नो कमाइले पसिना बगाएर हैन आफ्नो चाहिँ तपाईँको चाहिँ तलबको पैसाले किनेको हो भने जसले पनि गाडी चढ्दा पाउँछ, तर भ्रष्टाचार गरेको पैसाले हुनु भएन, जनता चुसेको पैसाले हुनु भएन। त्यस कारणले गर्दाखेरि अब यो विषय पनि अब मलाई जहाँसम्म लाग्छ कि अब समाचारै आइसके पछाडि कसैले पनि अब यसमा चाहिँ त हिलो चेप्ने काम गर्नुको औचित्य छैन। यो पनि के भन्दा अब उनको कतै पनि खोट भेटिएन। खोट नभेटिसकेपछि के भन्ने भन्दा गाडी कस्तो चढ्यो, चस्मा कस्तो लायो, कोट कस्तो लायो, जुत्ता कस्तो लायो, यो त हुन्छ नि। अनि तिम्रो नेताहरू चाहिँ हिजो पायल चप्पल पड्काएर काठमाडौँ छिरेकाहरू होइन, त्यो तपाईँको एउटा सानो पाटनको गल्लीमा सानो कोठामा चाहिँ तपाईँको चाहिँ स्टोभमा दम दिएर चाहिँ तपाईँको चाहिँ त्यति बेला चाहिँ त्यो ढङ्गले राजनीतिमा लागेकाहरू चाहिँ अहिले प्राडो चढ्ने, न व्यापार छ न व्यवसाय छ। कसैले 8 करोडको गाडी भनेका छन्, तर मैले बुझेअनुसार त्यो 4.5देखि 5 करोडको गाडी उनले चढेको र उनी आफैले चलाएर लिएर गएको दृश्यहरू अहिले सोसल मिडियामा भाइरल भएको छ।
बुलेट प्रुफ गाडी भनेका छन् कसैले।
अहिले चाहिँ तपाईँको सबै कुरा बुझ्दाखेरि चाहिँ त्यो उनको गाडी होइन रहेछ, त्यो एकजना व्यवसायीले उनलाई दिएको गाडी रहेछ, त्यही पनि केही समयको निमित्त, निर्वाचनको निमित्त। अब पहाडी एरियामा जाँदाखेरि बाटो घाटो तपाईँ हामीले देखिहालेका छौँ होइन, पहाडको अझ नेपालको बाटो कस्तो छ होइन, बर्खाको समयमा तपाईँ हामीले भोगिहाल्यौँ। त्यस कारणले गर्दाखेरि अलि लग्जरियस गाडी भयो भने कमसेकम नेता थकित हुँदैन होइन, सहजै यात्रा गर्न सक्छ भनेर जस्तो लाग्छ मलाई। कमल मालपानी भन्ने व्यक्तिले, एकजना व्यापारीले चाहिँ उनलाई त्यो गाडी दिएको केही समयको निमित्त। पृथ्वीनारायण शाह जुन पथमा थिए, बालेन शाह 300-350 वर्ष पछाडि त्यही पथमा छन्। अब मुलुकले एउटा चाहिँ तपाईँको काँचुले फेऱ्यो फेऱ्यो, कतै उनी झापा गए, मान्छेले सोचेकै थिएनन् कि उनी उकालो चढ्छन्, इलाम जान्छन्, इलामबाट अझै उकालो चढ्छन् र पाथीभरासम्म पुग्छन्, त्यो कसैले सोचेको थिएन। पाथीभरामा पूजा आराधना गरेर पहाडको पनि सेन्टिमेन्ट क्याच गरेको देखिन्छ। काठमाडौँको सेन्टिमेन्ट क्याच गरे पशुपतिनाथको दर्शन गरेर, जानकी मन्दिरको दर्शन गरेर मधेसको सेन्टिमेन्ट क्याच गरे, पाथीभराको दर्शन गरेर पहाड र हिमालको सेन्टिमेन्ट क्याच गरे। मलाई जहाँसम्म लाग्छ अब उनी काठमाडौँ फर्किसके पछाडि उनी सिधै गोर्खा हुँदै मुक्तिनाथ पनि उनी जान्छन्। पूर्वमा पाथिभराभन्दा त्योभन्दा माथिल्लो कुनै पनि देवी देवताको मन्दिर छैन। हेर्नुहोस्, त्यो हुँदाखेरि पूर्वको उचाइ, राजनीतिक उचाइ पनि र धार्मिक उचाइ पनि उनले चुमे। तपाईँहरूले बाटो बिराएको कारणले गर्दा, तपाईँहरूले लेन छोडेको कारणले गर्दाखेरि बालेनको जन्म भएको। बाहरूले लेन छोडेको कारणले पोलिटिकल लेन के होइन, डेभलपमेन्ट लेन अथवा पोलिटिकल लेन छोडेको कारणले गर्दा बालेन र रविहरूको जन्म भएको होइन। बालेन शाह भइरहँदाखेरि काठमाडौँ कस्तो थियो, बालेन शाहले राजीनामा दिने बित्तिकै अहिले फुटपाथ अस्तव्यस्त भइसक्यो। तपाईँहरूले न्यु रोडमा गएर हेर्नुहोस्, म हिजो न्यु रोड गएँ, फुटपाथ अस्तव्यस्त भइसक्यो। अरूको घर जल्दाखेरि डाक्टर सुनिल शर्माको 6-6वटा यस्ता प्रपर्टी रहेछन्, एउटा पनि उनको सम्पत्तिमा एक ढुङ्गा पनि कसैले हालेन। ए कहाँ हुन्छ हाम्रो भाग खोज्न आउने, भित्र त्यही परेको छ क्या, हाम्रो भाग खोज्न आउने भन्ने परेको छ क्या।
सर स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
चर्चा बालेन शाहकै छ। बालेन शाह जनकपुरबाट झापा, झापाबाट इलाम, इलामबाट पाँचथर हुँदै उहाँ ताप्लेजुङमा पाथिभरा माताको दर्शन गर्न जानुभएको छ। जानकी मन्दिरको यात्रा पाथिभरा मन्दिरसम्म पनि उहाँ पुग्नु भएको छ। जहाँ गयो त्यही बालेन शाहको पछाडि मान्छे छन्, समर्थकहरूको शुभेच्छकहरूको माया बालेन शाहले पाइराख्नु भएको छ। बालेन शाह ताप्लेजुङमा गएर पाथिभरा माताको दर्शन गरिरहँदाखेरिमा यसले दिएको सन्देशका विषयमा पनि सामाजिक सञ्जालमा चर्चा भइराखेको छ। तपाईँले कसरी हेर्नु भएको छ?
पहिलो कुरो त काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह काठमाडौँ महानगरपालिकामा निर्वाचित भइसकेपछि पहिलो दर्शन भेट पशुपतिनाथमा गएर गर्नुभएको थियो उहाँले। पशुपतिनाथमा दर्शन भेट गरेर आशीर्वाद लिइसकेपछि काठमाडौँ महानगरपालिकामा उनले ऐतिहासिक छलाङ मारे र उनी करिब करिब सफल पनि भए। यसले म दुईटा कुरा देख्छु। एउटा कुरा बालेन शाहको धार्मिक रुचि, दोस्रो कुरा चाहिँ राजनीतिमा पाइला टेकेपछि जनतासँग मात्रै होइन भगवानसँग पनि प्रार्थना गर्ने र जनतासँग बाचा गर्ने, भगवानसँग आशीर्वाद लिने, जनताको मत लिने र निर्वाचनमा होमिने।
हजुर।
आफ्नो सफल कार्यकाल जनताको जुन चाहिँ उनमा चाहिँ तपाईँको एउटा मेन्डेट छ, त्यो मेन्डेट चाहिँ पुरा गर्ने हिसाबले उनी कुदेको देखिन्छ। त्यो हुँदाखेरि पशुपतिनाथको आशीर्वाद लिइसकेपछि उनी एक हदसम्म सफल भए महानगरपालिकामा। अब राष्ट्रिय राजनीतिमा उनले एक फड्को मारे। रासोपाको वरिष्ठ नेता भइसकेपछि उनले सिधै जनकपुरको जानकी मन्दिरमा गएर दर्शन भेट गरिसकेपछि पूजा आराधना गरिसके पछाडि तराईका जनताको विश्वास, मधेसका जनताको विश्वास र आस्था र धरोहरको केन्द्र चाहिँ जानकी मन्दिरबाट उनले जुन ढङ्गले भोलिपल्टको सभामा सम्बोधन गरे त्यो सभा पनि सफल भएको देखियो। लगत्तै उनी झापा गए। मान्छेले सोचेकै थिएनन् कि उनी उकालो चढ्छन्, इलाम जान्छन्, इलामबाट अझै उकालो चढ्छन् र पाथिभरासम्म पुग्छन्, त्यो कसैले सोचेको थिएन।
हजुर।
उनले पाथिभरामा पूजा आराधना गरेर पहाडको पनि सेन्टिमेन्ट क्याच गरेको देखिन्छ। काठमाडौँको सेन्टिमेन्ट क्याच गरे पशुपतिनाथको दर्शन गरेर, जानकी मन्दिरको दर्शन गरेर मधेसको सेन्टिमेन्ट क्याच गरे, पाथिभराको दर्शन गरेर पहाड र हिमालको सेन्टिमेन्ट क्याच गरे। मलाई जहाँसम्म लाग्छ अब उनी काठमाडौँ फर्किसके पछाडि उनी सिधै गोर्खा हुँदै मुक्तिनाथ पनि उनी जान्छन् र हिमाली जिल्लाको पनि सेन्टिमेन्ट उनले क्याच गर्छन्।
हजुर।
यो हुँदाखेरि एउटा राजनीतिक दलको नेता सफल हुनको निमित्त जनताको त्यो मनमा बस्ने कुरा मात्रै होइन कि देवी देवताको आशीर्वादको पनि अपेक्षा गर्छ।
यो दुईवटा कुराहरूको फ्युजन भइसके पछाडि बल्ल एउटा नेता चाहिँ सफल हुन्छ। मान्छे नास्तिक हुनु हुँदैन क्या, किन भन्दा हामी त अझै मन्दिरै मन्दिरको देश हो नि त, होइन?
हजुर
काठमाडौँलाई त मन्दिरै मन्दिरको सहर भनिन्छ। अनि उनी आफै पनि एक हदसम्म चाहिँ तपाईँको चाहिँ धार्मिक मान्छे हो, होइन? हामीले देख्यौँ नि चाहिँ तपाईँको जुत्ता चप्पलले मोजै खोलेर, होइन, चाहिँ तपाईँ उनले त्यहाँ पूजा आराधना गरेको, पाथिभरा मातासँग चाहिँ आशीर्वाद लिएको, पाथिभराको चाहिँ फेदैमा पलेटी कसेर बसेर चाहिँ उनले चाहिँ ध्यानमग्न भएको पनि हामीले तस्बिर देख्यौँ।
हो,
त्यस कारण यी सबै कुराहरू हेर्दाखेरि चाहिँ बालेन शाह अब आफ्नो राजनीति उचाइमा चुम्नको निमित्त अब धेरै टाढाको यात्रा उनमा म देख्दिनँ, नजिक नजिक पुगिसके। पूर्वमा पाथिभराभन्दा त्योभन्दा माथिल्लो कुनै पनि देवी देवताको मन्दिर छैन। हेर्नुहोस्, त्यो हुँदाखेरि पूर्वको उचाइ, राजनीतिक उचाइ पनि र धार्मिक उचाइ पनि उनले चुमे, यो म देख्छु। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा दूरदर्शी नेता, किन भन्दा हिजोको दिन पृथ्वीनारायण शाहले पनि जहाँ जहाँ चाहिँ लडाइँ लड्न जान्थे, लडाइँ लड्न जानुभन्दा पहिला गोरखनाथको पूजा आराधना गर्ने र प्रसाद खाने गर्थे। हेर्नुहोस्, अनि सबै जात जाति धर्म संस्कृति सबैलाई मिलाएर लान्थे उनले। त्यही भएर उनले के भनेका थिए भन्दा मुलुक चार वर्ण 36 जालको साझा फुलबारी हो, होइन, चेतना भया।
हजुर
त्यस कारणले गर्दाखेरि सबै चाहिन्छ, होइन, जनता मात्रै होइन कि देवी देवताको आशीर्वाद पनि चाहिन्छ। त्यस कारणले गर्दाखेरि यही पृथ्वीनारायण शाहकै लिगेसीमा बालेन शाह हिँडेको म देख्छु। हेर्नुहोस्, उनले युद्ध जित्नको निमित्त, मुलुकलाई एकीकरण गर्नको निमित्त, 2200 2400 राज्यलाई एक बनाउनको निमित्त त्यति बेला गोरखनाथ शिरमा राखेर हिँड्थे पृथ्वीनारायण शाहले। आज बालेन शाहले पशुपतिनाथ, जानकी मन्दिर, पाथिभरा, मुक्तिनाथलाई शिरमा राखेर हिँडेका छन्। म यति चाहिँ उहाँहरू बिचको चाहिँ सिमिल्यारिटी, समानता देख्छु के पृथ्वीनारायण शाह र बालेन शाहको त्यो समानता देख्छु। र त्यो हुँदाखेरि यसले चाहिँ एक हदसम्म राजसंस्था चाहने अथवा हिन्दू राष्ट्र चाहनेहरूको पनि सेन्टिमेन्ट क्यास गरेको छ। बालेन शाहले लाइन लिए है, ट्र्याकमा आए भन्ने परेको छ। त्यो हुँदाखेरि राजावादीको पनि भोट खर्लप्पै आउँछ। हेर्नुहोस्, अब 94% ओमकार समुदायको छ, 94% ओमकार समुदाय पनि अब करिब करिब बालेन शाहको यो मठ मन्दिरको दौडधुपबाट करिब करिब उनीहरू चाहिँ तपाईँको चाहिँ बालेन शाह नै हो अबको, होइन, विकल्प भन्ने ठाउँमा पुगिसकेका छन्। त्यसमाथि झन् चुनाव चिन्ह पनि घन्टी छ, त्यसले पनि अर्को चाहिँ तपाईँको चाहिँ प्लस पोइन्ट गर्छ। त्यो हुँदाखेरि म के देख्छु भन्दा हिजो 300 350 वर्ष अगाडि पृथ्वीनारायण शाह जुन पथमा थिए, बालेन शाह 300 350 वर्ष पछाडि त्यही पथमा छन्। अब मुलुकले एउटा चाहिँ तपाईँको काँचुले फेऱ्यो फेऱ्यो, मुलुक एक ढङ्गले अब चाहिँ तपाईँको चाहिँ रफ्तारमा कुद्यो कुद्यो, अब कसैले पनि चाहिँ तपाईँको चाहिँ उनलाई बार हाल्न अथवा चाहिँ बाटोमा काँडा ओछ्याउन सक्दैन। ती काँडा ओछ्याउनेहरू पनि आफै पन्छेर जान्छन्, म त्यो देख्छु।
हजुर
त्यस कारणले गर्दाखेरि यो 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 परिस्थितिलाई चाहिँ मैले यसरी पृथ्वीनारायण शाह र बालेन शाहको केमिस्ट्री मिलेको ढङ्गले हेर्छु।
हजुर। हेमन्तजी, अब एमाले अध्यक्ष जो झापा 5मा बालेन शाहसँग चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँका टीका टिप्पणीहरू पनि आइरहेका छन्। उहाँले के भन्नुभएको छ भने बालेन शाहलाई मैले अगाडि पिच बनाएको बाटो अगाडि भाडामा लिएर चुनावको रणनीति बनाएको छ, यिनी हार्छन् भन्नुभएको छ। घरि आगो विध्वंस गर्नेहरू आगो लगाउनेहरूलाई हराउँछु भन्नुभएको छ, आफै सकेर जान्छन् भन्नुभएको छ। यस्ता खालका टीका टिप्पणी उहाँ गर्दै हुनुहुन्छ, यसलाई कसरी हेर्ने?
हेर्नुहोस्, यो त के हुन्छ भन्दा मुलुक बन्ने सिलसिलामा होइन कि आफ्नो कार्यकालमा नेताहरूले, चाहे राजा भन्नुहोस् चाहे बहुदलीय व्यवस्था पछिका नेताहरू भन्नुहोस्, उनीहरूले एक न एक हदको सम्झौता जनतासँग गरेकै हुन्छन्। होइन भने थोरै जनताले चार चार पटक जिताएर पठाउँछ त, प्रधानमन्त्री बनाउँछ त। कि केपी शर्मा ओली मस्त कुम्भकर्ण जस्तो निधारै बस्ने भएको भए किन 72 सालमा पहिलोचोटि प्रधानमन्त्री बनायो, 74मा किन फेरि बनायो, होइन, फेरि पछाडि किन बनायो? त्यस कारणले गर्दाखेरि यो त प्रोसेस हो, होइन। हिजो यिनीहरूले निरङ्कुश भनेको राजाले पनि त मुलुकलाई समृद्धिको एउटा उचाइमा त पुर्याएको थियो नि। त्यसो हो भने मैले आरोप लगाइदिउँ त एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई म आरोप लगाइदिउँ त तपाईँ चाहिँ राजा महेन्द्रले बनाएको महेन्द्र राजमार्गबाट, पृथ्वी राजमार्गबाट, सिद्धार्थ राजमार्गबाट, कोदारी राजमार्गबाट जो राजाले बनायो, अनि त्यो राजमार्ग हुँदै झापा गएर तपाईँले चाहिँ निर्वाचनमा सहभागी भएर जितेर आएको होइन त। त्यस कारणले गर्दाखेरि इतिहास चाहिँ के हुन्छ भने नेताहरूले बनाउने कुरा हो, राजाले पनि बनाएको थियो, नेताले आफ्नो त्यो दायित्व भए पछाडि नेताले पनि बनाउने हो, होइन भने कोही व्यक्ति चाहिँ बालुवाटारमा आएर मस्त कुम्भकर्णको घुराइमा चिरनिन्द्रामा हुन्छ भने उनलाई जनताले चाहिँ तपाईँको चाहिँ एकैचोटि बाइपास गरिदिन्छ। तर केही गरेको देखेर पनि जनताले फेरि फेरि पटक पटक निर्वाचित गर्ने हो नि त, होइन? पार्टीले पनि पटक पटक अध्यक्ष बनाउने हो, अनि संसदीय दलको नेता हुँदै प्रधानमन्त्री बनाउने हो। त्यो मैले बनाएको बाटोमा गाडी लिएर सरर आएर, कालो चस्मा लाएर, कालो गाडी चढेर, होइन, कालो कपडा लाएर अनि दमकमा त्यो ढङ्गको चाहिँ तपाईँको चाहिँ प्रदर्शन गर्ने भनेर भन्नु भनेको त्यो मजाक हो। हेर्नुहोस्, त्यो हास्यास्पद कुरा हो। त्यस कारणले गर्दाखेरि आम नेपाली जनताले कि यी पुराना नेताहरूलाई पनि प्रश्न गर्ने ठाउँ छ। अझ तपाईँहरूले त के गर्नुभयो भने राजाले बनाएको बाटोबाट सरर चिल्ला गाडी चढेर निर्वाचन क्षेत्रमा जानुभयो, निर्वाचित भएर आउनुभयो, तर राजाले खोलेको उद्योग धन्दा बेच्नु भएको छ तपाईँहरूले त। अनि बालेन शाह अथवा रवि लामिछानेहरूले कहाँ कति बेला कुन चाहिँ उद्योग धन्दा कल कारखाना बेच्यो भनिदिनुहोस् त केपी ओलीज्यू, कुन सन्धि सम्झौता गरे भनिदिनुहोस् त तपाईँहरूले गरेको जस्तो हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले बाटो बिराएको कारणले गर्दा, तपाईँहरूले लेन छोडेको कारणले गर्दाखेरि बालेनको जन्म भएको, रवि लामिछाने पार्टी खोलेर आउन परेको, बारले लेन छोडेको कारणले पोलिटिकल लेन के होइन, डेभलपमेन्ट लेन अथवा पोलिटिकल लेन छोडेको कारणले गर्दा बालेन र रविहरूको जन्म भएको होइन। त्यस कारणले गर्दाखेरि यहाँ तपाईँहरूले प्रश्न चिन्ह उठाउनुहुन्छ भने तपाईँहरूलाई पनि हामी प्रश्न चिन्ह उठाउँछौँ कि तपाईँहरूले चाहिँ किन चाहिँ राजाले बनाएको बाटो बाटो कुदेर चाहिँ निर्वाचन क्षेत्रमा घरि कता घरि कता होइन गरेर चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ तपाईँको जनतामा जानुभयो त। त्यसो गर्दा यो कुराको तुक छैन होइन, भन्नलाई जे भन्दै नै भयो होइन, तर त्यो कुराको पनि तुक हुन पर्यो नि। कुरा त जे पनि गर्न सकिन्छ होइन, कुरा र कुलो भन्ने कुरा जता लगे पनि जान्छ क्या, तर कुरामा वेट हुन पर्यो, दम हुन पर्यो, कुलोमा पानी जान पर्यो। कुलोको तात्पर्य त्यहाँ पुगेर मात्रै चाहिँ तपाईँको चाहिँ सिद्ध हुन्छ कि कुलोमा पानी चढ्न पर्छ।
तर हेमन्तजी, एउटा कुरा नि, जस्तो अब झापा 5मा चुनावको माहौल तातिरहँदाखेरिमा एमाले अध्यक्ष र बालेन शाह लडिरहँदाखेरिमा केही कुराहरू आइरहेका छन्। जस्तो महेश बस्नेतले बालेन शाहलाई मधेसको छाउरो भनेको विषयमा सामाजिक सञ्जाल तात्यो, अन्तत महेश बस्नेतले माफी माग्नु पर्यो। उता एमाले अध्यक्षले पनि झापाबाट दमक कति राम्रो छ, लाहान कति राम्रो छ, त्यो महोत्तरी हेर अथवा सर्लाही हेर, फोहोर छ, फोहोरको डुङ्गुर छ भनेको विषय पनि सामाजिक सञ्जालमा अहिले महत्त्वपूर्ण तातेको विषय बनेको छ भने उता बालेन शाहले चढेको गाडीदेखि लिएर आएर बालेन शाहलाई त्यो गाडी कसले दियो भन्ने विषय पनि सामाजिक सञ्जालमा तातेको विषय छ। यसलाई कसरी हेर्नु?
हेर्नुहोस्, पहिलो कुरो त नेताहरूले बोल्दाखेरि त्यो बोली चाहिँ हल्का टिप्पणी गर्न भएन के। हाम्रो के प्रचलन अलि पछिल्लो समयमा बस्यो भने कि कसैको विषयमा हल्का टिप्पणी गरिहाल्ने, त्यही पनि जनताबाट होइन, जिम्मेवार नेताबाट। जनताबाट भएको भए पनि जनताले बुझेनन् होला भन्नुहुन्थ्यो के। जिम्मेवार नेताले हल्का टिप्पणी गरेको देख्दा र कुनै पनि नेताले अथवा चाहिँ विपक्षी त्यो नेताले बोलेको कुरालाई लिएर त्यसको अर्थ के लाग्छ भन्ने समेत सामान्य ज्ञान पनि नराखिकन त्यो भाषामा बालेन शाहले प्रयोग गरेको शब्दको अर्थ के हुन्छ भन्ने सामान्य ज्ञानसम्म पनि नराखिकन महेश बस्नेतज्यूले जुन ढङ्गले चाहिँ तपाईँको हतारमा टिप्पणी गर्नुभयो, स्ट्याटस लेख्नुभयो, त्यसले अन्ततोगत 2 घन्टा पनि टिक्न पाउनु भएन, उहाँ माफी माग्नु पर्यो। मधेसतिर उहाँको चाहिँ तपाईँको पुतला दहन भयो, तस्बिरहरू जलाइए, यी यावत कुराहरू तपाईँ हामीले देख्यौँ।
हजुर।
अब पछि माफी मागेर मैले यो भन्न खोजेको होइन, मधेसी जनतालाई चोट पुर्याउन खोजेको होइन, होइन भाषामा मेरो समस्या भयो भन्ने सम्मको तर्क उनले राख्न पर्यो। तर नेताले कहिले पनि त्यो फास्ट प्रतिक्रिया दिने होइन क्या, प्रतिक्रिया त दिने हो, तर प्रतिक्रिया दिँदा पनि त्यसको के अर्थ लाग्छ होइन, अहिले तत्काल दिन पर्ने हो कि नपर्ने हो, अथवा त्यो तहको नेताले दिने हो कि नदिने हो, अथवा आफ्नो कार्यकर्तालाई लगाउने हो कि, अथवा त्यसको अर्थ के हुन्छ, शाब्दिक अर्थ, त्यो बुझेर मात्रै गर्न पर्ने थियो। अर्को कुरा केपी शर्मा ओलीज्यूले जुन ढङ्गले दमक चाहिँ तपाईँको चाहिँ ए चाहिँ स्वर्गकै आनन्दीय भूमि छ भन्ने ढङ्गले व्याख्या गरिरहनु भएको छ, त्यसो त अहिले काठमाडौँको जनतालाई सोध्नुहोस् त, बालेन शाह भइरहँदाखेरि काठमाडौँ कस्तो थियो, बालेन शाहले राजीनामा दिने बित्तिकै अहिले फुटपाथ अस्तव्यस्त भइसक्यो। तपाईँ अहिले न्यु रोडमा गएर हेर्नुहोस्, म हिजो न्यु रोड गएँ, फुटपाथ अस्तव्यस्त भइसक्यो। हेर्नुहोस् अहिले जसरी हिजो चाहिँ तपाईँ फुटपाथमा अथवा चाहिँ त्यो फलफुल बेच्ने तरकारी बेच्नेहरूलाई व्यवस्थापन गरिरहेको थियो नि, अहिले हरर सडकमा आउनु थालिसक्यो। हेर्नुहोस् अब फोहोरका डङ्गुरहरू आज मात्र सोसियल मिडियामा मैले देख्दै थिएँ, फोहोरका डङ्गुरहरू अब थुप्रिन सुरु भइसक्यो। के अनि समस्या बालेन शाहले निम्त्याएर रहेछ कि तपाईँहरूको चाहिँ बाहरका होइन चाहिँ तपाईँको छोरीहरूले, नातिहरूले, छोराहरूले निम्त्याएको रहेछ त? त्यस कारणले गर्दा यो त देखियो नि, यो त रिजल्ट देखेको कुरा हो। म आफैले देखेँ हिजो न्यु रोड जाँदाखेरि अस्तव्यस्त सुरु हुन थालिसक्यो। हेर्नुहोस् त्यहाँ काठमाडौँ महानगरपालिकाको प्रमुखबाट राजुनाथ पाण्डेले पनि राजीनामा दिएर राजनीतिमा आए। त्यहाँ अर्को प्रहरी प्रमुख आइसकेको परिस्थिति र बालेन शाहले प्रमुखबाट राजीनामा दिएर सुनिता डङ्गोलले चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ अहिले होइन त्यो तपाईँको निमित्तको चाहिँ जिम्मेवारी लिइसके पछाडि अहिले हेर्नुहोस् त काठमाडौँको अवस्था पनि कस्तो हुन थालिसक्यो। त्यस कारणले गर्दाखेरि बालेन शाहले काठमाडौँ महानगरपालिकाको नेतृत्व गरिरहँदाखेरिको काठमाडौँ र काठमाडौँ महानगरपालिकाभित्रको 32वटा ओडाको दृश्य त अहिले पनि केपी शर्मा ओलीको दिमागमा झलझली छ होला नि त। अनि दमक्कै जनतालाई सोधौँ न त, त्यो भ्यू टावरको वरिपरि हामीले त सोसियल मिडियामा हेरेको, भ्यू टावरको वरिपरि हेर्नु त सबै चाहिँ सुकुम्बासी बस्ती रहेछ। सुकुम्बासी बस्तीको बिचमा फुसको छानाहरूको बिचमा त्यो अर्बौँ खर्च गरेर किन भ्यू टावर बनाउनु परेको? अनि त्यो भ्यू टावर काममा आएको भने हुन्थ्यो क्या, नाम राखियो बिजनेस टावर, तर त्यो टावरभित्र सुखको बिजनेस छैन, उल्टो चाहिँ मानसिक रूपमा त्यो घाटामा गएको छ। अहिले बिजनेस कहाँ छ भन्दा भ्यू टावरको वरिपरि भएको त्यो फुस्का साना साना चाहिँ तपाईँको चाहिँ पसलहरूमा बरु चटपटेसम्मको बिजनेस चलेको छ, तर अर्बौँ खर्च गरेको त्यो चाहिँ तपाईँको चाहिँ त्यत्रो अग्लो 20 22 25 तले होइन त्यो तपाईँको भ्यू टावरमा सुखको आम्दानी छैन, घाटामा छ भने। अनि उहाँले के भिजन देखेर त्यो भ्यू टावर बनाएको? अहिले दमक्कै जनताले किन भनिरहेछन् त्यो कहाँ लगेर किन भ्यू टावर बनाएको? त्यहाँ एउटा हस्पिटल बनाएको भए हुन्थ्यो, स्कुल बनाए भए, कलेज बनाए भए हुन्थ्यो, अथवा एमबिबिएसै पढ्ने ठाउँ बनाएको भए हुन्थ्यो, अरू के के हेर्नुहोस् त्यहाँ जनताले माग गरिरहेछन्। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ के हो भन्दा अब केही पनि कुरा नपाइसके पछाडि के न्यु पाऊँ कनिका चपाउँ भन्ने ढङ्गले चाहिँ अब हुन त झापाका जनताले देखाइसके होइन। अब बालेन शाहले झापामा क्षेत्र नम्बर 5 मा 60,000 प्लस मत ल्याएर जित्छन् भन्ने प्रक्षेपण छ।
हजुर
त्यो हुँदाखेरि केपी शर्मा ओली 30,000मा डल्लिन पर्छ भनेको 30को डबल नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको डबल मत ल्याएर झापा 5 मा बालेन शाहले जित्ने परिस्थिति भइसकेको छ। त्यस पछाडि अलि जल्ने त भइहाल्यो, जलन सुरु भएको छ। त्यति मात्रै होइन, एमालेका नेता कार्यकर्ताहरू पहिरो जान थालेको छ। पहिरो जान पनि कहाँबाट सुरु भयो? झापा 5बाटै सुरु भयो फेरि।
हो, गोलीसम्म हान्नेसम्मका समाचारहरू अथवा भिडियो पोस्टहरू सामाजिक सञ्जालमा आए बालेन शाहमाथि र त्यसलाई कारबाहीको दायरामा ल्याएर प्रहरीले अनुसन्धान पनि सुरु गरिसक्यो।
होइन, त्यो त यस्तो हुन्छ हो।
यस्ता विषय त आयो नि त।
हामीले अस्ति पनि यो विषयमा कुरा गऱ्यौँ कि जसले सोसल मिडियामा अराजकता होइन मचाइरहेको छ र बालेन शाह लक्षित चाहिँ तपाईँको चाहिँ टिका टिप्पणी गरिरहेका छन्, अथवा अरू नेता पनि लक्षित, खालि बालेन शाहको मात्रै कुरो होइन, अरू पनि नेता लक्षित चाहिँ यो हिंसात्मक टिप्पणी गर्न मिल्दैन। हेर्नुहोस्, हामीले भन्ने के हो भन्दा कि मुलुक निर्वाचनमय भएको छ, आचार संहिता लागिसकेको छ, आचार संहिताको त्यो परिधिभित्र रहेर हामीले पनि बोल्नुपर्छ। म आफैले पनि आफूले बोलेको चाहिँ जिम्मेवारी लिनुपर्छ र निर्वाचन आयोगको आचार संहिताभित्र रहेर मात्रै बोल्नुपर्छ। त्यो हुँदाखेरि हामीले के चाहिँ भन्न सक्छौँ, के चाहिँ भन्न पाउँछौँ भन्दा कि चाहिँ फलानु नेताको पल्ला भारी छ होइन, फलानु पार्टी एक नम्बर हुनेवाला छ होइन, पुराना चाहिँ दलहरू अब सटर बुन्दा हुनेवाला छन् होइन, पुराना दलहरूको अब चाहिँ तपाईँको चाहिँ गुगलमा खोज्दा भेटिने तर भूगोलमा खोज्दा नभेटिने परिस्थिति भयो, यतिसम्म हामीले भन्न सक्छौँ। तर त्यो अस्ति चाहिँ तपाईँ त्यो क्लाउड हाउस के के हो होइन, त्यो गेम सेम के के हुँदो रहेछ, त्यहाँ ग्रुपमा च्याटिङ हुँदो रहेछ, त्यहाँ चाहिँ त्यो तपाईँ भिडियो सन्देशहरू हुँदो रहेछ, त्यहाँ मान्छेको अनुहार नदेखिने तर चाहिँ हिडन कहाँ बसेर हो, नेपालमा निर्वाचन छ तर नेपाल बाहिर बसेर चाहिँ उनलाई मन नपरेको उम्मेदवारको सन्दर्भमा चाहिँ नाना थरी टिप्पणी गर्ने। त्यति मात्रै होइन, बालेन शाह लक्षित गरेर गोली ठोक्नुपर्छ भन्ने सम्मका चाहिँ टिप्पणीहरू त्यहाँ आयो। त्यस पछाडि हामीले नै भन्यौँ यो सन्दर्भमा नेपाल सरकार र गृह मन्त्रालय सुरक्षा निकायहरू चनाखो हुनपर्छ। निर्वाचनको समयमा यस्ता किसिमका अभिव्यक्तिहरू वर्जित हुन्छ, सामान्यतः अरू समयमा पनि वर्जित हुन्छ, तर निर्वाचनको समयमा आचार संहिता लागू भइसके पछाडि त झन् ऊ जुनसुकै भूगोलमा होस् होइन, संसारको जुनसुकै कुनामा बसेर त्यस्ता किसिमको योजना बनाएको भए पनि उसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। रेड कर्नर नै नोटिस जारी गरेर भए पनि उसलाई तुरुन्त चाहिँ तपाईँको चाहिँ नेपाल झिकाएर कारवाहीको दायरामा ल्याउनुपर्छ। हामीले पटक पटक भनिरहेछौँ। अहिले पनि म यो कुरामा चाहिँ अहिले पनि चाहिँ तपाईँको आफ्नो स्ट्यान्ड राख्छु, आफ्नो पोजिसन राख्छु कि कुनै पनि उम्मेदवार लक्षित गरेर यस्ता किसिमका अभद्र टिक्का टिप्पणी, हिंसात्मक टिक्का टिप्पणी गर्न पाइँदैन। हेर्नुहोस्, अहिले गर्ने भनेको के हो भन्दा आफूलाई मन लागेको उम्मेदवारलाई हौसला दिने हो। हेर्नुहोस्, आफूलाई मन लागेको उम्मेदवारलाई मत दिने हो र पटक पटक चाहिँ तपाईँको चाहिँ निर्वाचित गरेर पठाएको तर काम गर्न नसकेका उम्मेदवारहरूको सन्दर्भमा चाहिँ उनीहरूलाई चाहिँ तपाईँको चाहिँ अब तपाईँहरू पुग्यो भनेर चाहिँ बाई बाई गरिदिने हो। त्यो पनि कहाँबाट भन्दा चाहिँ मतबाट, हेर्नुहोस्, मतदानबाट चाहिँ उनीहरूलाई चाहिँ साइड लगाइदिने हो, अरू गरेर होइन, होइन चाहिँ तपाईँको चाहिँ झै झगडा गरेर भिडन्त गरेर होइन क्या, चाहिँ तपाईँको चाहिँ वैधानिक आधार छ त ब्यालेटबाट। हेर्नुहोस्, अब बुलेटको जमाना गयो, अब बुलेट देखाएर तर्साएर धम्काएर चाहिँ तपाईँको कसैलाई विस्थापित गर्छु, राष्ट्रिय राजनीतिमा आउनै दिँदैन भन्ने जमाना अब गयो। त्यस कारणले गर्दाखेरि आफ्नो उम्मेदवारलाई चाहिँ तपाईँको प्रोत्साहन गर्ने हो। जस्तै अहिले हामीले मोरङ 3 देखिरहेछौँ, मोरङ 3 नेपाली काङ्ग्रेसको नेता डाक्टर सुनिल शर्मा हुनुहुन्छ, उनी घर घरमा पुगिरहेछन् बिना सुरक्षाकर्मी, बिना नेता कार्यकर्ताको घेरा। हेर्नुहोस्, कोही कतै पनि नेता कार्यकर्ता घेरा देखिँदैन, तर उनी घर घरमा पुगेर जनतासँग भलाकुसारी गरिरहेछन्। ऊ यस्तो पो त नेता। अहिले साँच्चै भन्यो भने पूर्वबाट मोरङ 3बाट डाक्टर सुनिल शर्माले नेपालको इतिहासमा यतिको रोल मोडल नेताको रूपमा आफूलाई स्थापित गरिसके र अरू नेताले पनि त्यहाँबाट सिकुन् भन्छु म त, डाक्टर सुनिल शर्माबाट सिकुन्। उनीहरूले के भनिरहेछन् त्यहाँ हेर्नुहोस् त, म बिहान मात्र सोसियल मिडियामा देख्दै थिएँ कि तपाईँलाई त हामी चाहिँ तपाईँको चाहिँ जसरी पनि मतदान गरेर जिताउँछौँ, 70% मतदान गरेर जिताउँछौँ, तपाईँ मत माग्नै आउनु पर्दैन डाक्टर साहब, हाम्रो मन मनमा तपाईँ हुनुहुन्छ भनेर छातीमा हात राखेर यसरी भनेका छन्, छातीमा हात राखेर। तपाईँ अगाडि भएर होइन डाक्टर साहब, तपाईँ हाम्रो मन मनमा हुनुहुन्छ, तपाईँले गरेको जनतालाई चाहिँ सेवा, जनप्रतिनिधिको हैसियतले तपाईँले गरेको सेवा हामीले भुल्न सक्दैनौँ। यो त तपाईँले अविस्मरणीय, हेर्नुहोस् त्यो चाहिँ मानसपटलमा यस्तो छाप पारिदिनु भएको छ हामीलाई कि हामी त डाक्टर सुनिल शर्मा र तपाईँको चुनाव चिन्ह रुख, त्यो बाहेक अन्त चाहिँ केही पनि देख्दै देख्दैनौँ त्यो भनिरहेछन्। हेर्नुहोस्, ऊ यो हुन पर्यो नि, उनले त्यहाँ काम पनि गरे। हेर्नुहोस्, कति बिरामीहरूलाई आफैले घरमै गएर होइन, दुई तिनजना बिरामीलाई त काठमाडौँको उनको आफ्नै घरमा राखेर 6 महिनासम्म, हेर्नुहोस्, क्यान्सरका मृगौला पीडित ट्रान्सप्लान्ट गर्नुपर्ने विद्यार्थीलाई हेर्नुहोस्, त्यो तपाईँको त्यो बिरामीलाई उनले त्यसरी चाहिँ सेवा दिइरहेका छन्, त्यो पनि निःशुल्क। हेर्नुहोस्, त्यति मात्रै होइन, 20-22 वर्षसम्म पूर्वाञ्चलमा मेडिकल कलेजको चाहिँ तपाईँको चाहिँ प्रबन्ध गरिन सकेको थिएन। अहिले डाक्टर सुनिल शर्मा नै निर्वाचित भएर आइसके पछाडि 2 वर्ष भयो उनले पूर्वाञ्चलमा मेडिकल कलेज पनि लगे। हेर्नुहोस्, अब पूर्वाञ्चलका जनता काठमाडौँमा आउन पर्दैन। त्यसमा डाक्टर शेखर कोइरालाको पनि योगदान छ, उनले पनि सहयोग गरेको, तर मुख्य लिडरको रूपमा चाहिँ डाक्टर सुनिल शर्माले काम गरेर देखाए। हेर्नुहोस्, स्वास्थ्य क्षेत्र भन्नुहोस्, शिक्षाको क्षेत्र भन्नुहोस्, एम्बुलेन्स चाहिँ तपाईँको चाहिँ बाँडिसके अहिले। हेर्नुहोस् होइन, गाउँ गाउँमा एम्बुलेन्स पुर्याएका छन्। फेरि त्यो चाहिँ तपाईँको चाहिँ सरकारको पैसामा होइन एम्बुलेन्स, उहाँले आफ्नै निजी हेर्नुहोस् पैसाबाट चाहिँ तपाईँको एम्बुलेन्स सेवा दिनुभएको छ जनतालाई, जसले उनलाई चाहिँ तपाईँको चाहिँ निर्वाचित गरेर पठाए। हेर्नुहोस् है, त्यति मात्रै होइन, सुनिल शर्मा मात्रै एउटा त्यस्तो सांसद हो जसले सङ्घीय संसदमा 2079 सालमा निर्वाचित भएर आउँदा पनि तलब भत्ता पारिश्रमिक 1 रुपियाँ पनि लिएनन्। 275 मध्ये डाक्टर सुनिल शर्मा मात्रै एकजना। त्यति बेला बिलिनियरहरू पनि सांसद भएका थिए। हेर्नुहोस्, नेपाली काङ्ग्रेसबाट एकजना बिलिनियर सांसद थिए, उनले तलब भत्ता बुझे, तर डाक्टर सुनिल शर्माले त्यो तलब भत्ता पनि बुझेनन्, 1 रुपियाँ पनि, कसैले देखाओस् 1 रुपियाँ पनि सांसदको हिसाबले पाउने। हेर्नुहोस्, तलब पाउँछ, भत्ता पाउँछ, समितिको बैठकमा जाँदाको भत्ता पाउँछ, गाडी भाडा पाउँछ, बिजुली खर्च पाउँछ, मोबाइल खर्च पाउँछ, हेर्नुहोस् है, कार्यालय सजावट खर्च पाउँछ एकपटकको लागि, होइन? यस्ता कुनै पनि चाहिँ तपाईँको उनले सेवा सुविधा लिएनन्, तर दियो मात्रै के। अरू जस्तो सांसद भएको बेलामा यति बेला चाहिँ कुम्ल्याउने हो भन्ने उनमा त्यो भएन। म जनताको प्रतिनिधि हो, म जनताप्रति जिम्मेवार हुनुपर्छ, त्यस कारण मैले त जनतालाई जति सक्दो हात फुकाएर दिनुपर्छ भनेर उनले सोचे। आज मोरङ 3 का जनताले डाक्टर साहब तपाईँ दुःख नगर्नुहोस्, कष्ट नगर्नुहोस्, तपाईँ मतै माग्न आउन पर्दैन, हामी त डाक्टर सुनिल शर्मा र रुख साहब बाहेक अरू देख्दै देख्दैनौँ, तपाईँ जुनसुकै पार्टीमा भए पनि हामी त्यही पार्टी तपाईँले लिएकै चुनाव चिन्हमा मत हाल्ने हो भनिरहेछन्। हो यो हेर्नुहोस्, अर्को उनले 1020 जनालाई निःशुल्क पढाइदिएका छन्, डाक्टर, नर्स, अनमे, ल्याब, एमडी, एमएस। हेर्नुहोस् है, त्यसमा पनि सतार धिमाल जस्तो जातिलाई हेर्नुहोस्, परियार हेर्नुहोस् है, भनेको जनजाति, दलित, त्यसमा पनि चाहिँ तपाईँको चाहिँ महिला पुरुष सबै हेरेर क्या यो कसले गर्न सक्छ भन्नुहोस् त? कति ठुलो चाहिँ छाती चाहिन्छ, कति ठुलो छाती भएको मान्छे चाहिँ तपाईँको मोरङ 3ले पाएका रहेछन् क्या माननीय रूपमा। अनि पो गर्व लाग्छ महेशजी माननीय भन्न पनि, माननीय भन्न त्यसै गर्व लाग्छ जनतालाई भने क्या। अहिले हेर्नुहोस् त, नेता आयो भने त्यो चोर आयो भन्छन्, तर त्यही नेताको ठाउँमा डाक्टर सुनिल शर्मा आयो भनेपछि माननीय आयो भन्छन्, त्यहाँ सेवक आयो भन्छन्, हाम्रो सेवा गर्ने सेवक आयो भन्छन्। किन भन्छन् जनताले? ऊ यसरी काम गर्न सक्नु पर्यो। त्यसले गर्दा उनी एउटा रोल मोडलको रूपमा अहिले स्थापित भएका छन्। जनताले भनिरहेछन् हामीले पहिला अलिकति कन्जुसाइ गरेछौँ तपाईँलाई मत हाल्नको निमित्त, अब त पहिलाको भन्दा 15,000 बढी चाहिँ तपाईँको मत दिएर अब तपाईँको 70% हो, अरूको चाहिँ 30% हो, तपाईँ निर्वाचनमा चाहिँ तपाईँको चाहिँ मतदान चाहिँ गर्न आयो हुन्छ, मत माग्न आयो आउन पर्दैन। होइन भने तपाईँले काम नगरेको हुन्थ्यो भने तपाईँ यहाँ घर घरमा आउँदाखेरि हामी चाहिँ तपाईँको चाहिँ तपाईँलाई स्वागत गर्थ्यौँ र जनतालाई त्यो चाहिँ तपाईँको चाहिँ स्वागत गर्ने मौका तपाईँको कामले दिएको। जेनजी विद्रोह पछाडि पनि सबैभन्दा पहिला चाहिँ जनतामा जान सकेको पहिलो नम्बरको सांसद, विघटित प्रतिनिधि सभाको पहिलो नम्बरको सांसद र अहिले देखिएका नेतामध्ये पहिलो नम्बरको नेता भनेको सुनिल शर्मै हो। उनलाई बाजागाजासहित फुलमालाले स्वागत गरेर चाहिँ मोरङका जनताले चाहिँ तपाईँको चाहिँ त्यहाँ स्वागत गरे। हेर्नुहोस्, त्यति मात्र स्कुलको निम्ति 3-4 करोड चाहिँ तपाईँको उनले चाहिँ सित्तैमा आफ्नो निजी पैसाबाट त्यसरी चाहिँ तपाईँ लगानी गर्थ्यो। यो रोल मोडल 165 निर्वाचन क्षेत्रमै होस् भन्ने चाहन्छौँ क्या हामी। हामी भ्यू टावर खोज्दैनौँ, हामीलाई स्कुल चाहियो, हामीलाई हस्पिटल चाहियो, हामीलाई रोगीहरूलाई उपचार गर्ने सांसद चाहियो, हामीलाई सबै जनतालाई समान देख्ने। हेर्नुहोस्, भुइँ मान्छेदेखि लिएर त्यो झुपडीकोदेखि बङ्गलोमा बस्ने सम्मलाई समान व्यवहार गर्ने चाहियो क्या। त्यो झुपडीमा बस्नेले एक गिलास पानी दिँदा पनि सांसद अथवा माननीय ज्यूलाई चाहिँ भित्रैबाट के हुनु पर्यो भन्दा मलाई मेरो मतदाताले न्याय गर्यो भनेर गर्व गर्ने ठाउँ हुन पर्यो के। हो त्यो काम सुनिल शर्माले गरेका छन् नि त। अनि यस्तै काम केपी शर्मा ओलीले गरिदिएको भए हामी कति रमाउँथ्यौँ, यस्तै काम शेरबहादुर देउवाले गरिदिएको भए, यस्तै काम प्रचण्डले गरिदिएको भए। हेर्नुहोस् त। अनि अर्को इन्ट्रेस्टिङ कुरा छ, अरू नेताको सबैको घर जल्यो, हेर्नुहोस् सबैको घरमा 3 दिनसम्म पैसा जल्यो, कतिपयको घरमा रक्सीका चाहिँ तपाईँको चाहिँ ठुला ठुला बारै रहेछन्, हेर्नुहोस् महँगा महँगा रक्सी रहेछन्, सुन चाँदी हिरा मोती कति कति महँगा चिजहरू चाहिँ तपाईँको चाहिँ गरगहनाहरू रहेछन्। तर अरूको घर जल्दाखेरि डाक्टर सुनिल शर्माको 6-6वटा यस्ता प्रपर्टी रहेछन्, एउटा पनि उनको सम्पत्तिमा एक ढुङ्गा पनि कसैले हालेन। किन हालेन भन्नुहोस् त? मैले त्यहाँ मोरङका जनताले हिजो मात्र मलाई फोन गरेको थिएँ। मोरङमा विराटनगर भएको एउटा घरमा चाहिँ तपाईँको चाहिँ आन्दोलनकारीहरू पुगेका रहेछन्। अनि त्यो आन्दोलनकारीभित्रको एउटा के भनेछ भन्दा यो त डाक्टर सुनिल शर्माको घर हो भनिसकेपछि कसैले त्यहाँ हुँदैन, हाम्रो सेवा गर्ने सेवकको घर हो, यो त हामीले बचाउनु पर्छ भनेर एक ढुङ्गा पनि नहानिकन गेटैबाट फर्केछन्। हेर्नुहोस्, बरु चाहिँ तपाईँको 100-200 जना त्यहाँ बसेर अरूलाई पनि यो डाक्टर सुनिल शर्माको घर हो है, यहाँ हान्न हुँदैन, उहाँले हामीलाई चाहिँ तपाईँको सेवा गर्नुभएको छ भनेर उनीहरूले त्यो बचाइदिए। त्यस कारणले गर्दाखेरि यो के हुन्छ भन्दा नेता र अवसरवादी नेतृत्वमा फरक त्यही हो। नेतामा चाहिँ यस्ता किसिमको गुण हुनपर्छ। त्यो भयो भने उसले चाहिँ जीवनभर चाहिँ मत माग्नै जान पर्दैन। अझ नेपाली काङ्ग्रेस त कस्तो पार्टी, अहिले सुनिल शर्माले जुन चाहिँ तपाईँको चाहिँ बिपीको लिगेसी अहिले समातिरहनु भएको छ, त्यो त कस्तो पार्टी हो भन्दा बिपी कोइराला तपाईँलाई थाहा चाहिँ थाहा छैन, उनी निर्वाचनको बेलामा नि कहिले पनि उहाँको श्रीमतीलाई छेउमा राखेर ल तिमी पैसा बुझ अनि कसलाई टिकट दिनुपर्छ म दिन्छु कहिले पनि भनेन। उनी गाउँमा जान्थे, गाउँमा सोध्थे कसलाई दिने टिकट, अनि गाउँले अनुमोदन गर्थ्यो फलानुलाई, अनि उनलाई टिकट दिएर आउँथे गाउँ गाउँमा गएर बिपी कोइरालाले। त्यस्तो नेताको चेला हो नि त सुनिल शर्मा। तपाईँलाई चाहिँ याद छ? सम्झनुहोस् त, अहिलेका नेताका श्रीमतीले जस्तो, अहिलेको नेताले जस्तो बिपीले गाडी चढे, त्यस्तो लग्जरियस लाइफ बिताए। बिपी उहाँको श्रीमतीले कहिले मलाई हिराको हार चाहियो, सुनको सिक्री चाहियो, होइन त्यो तपाईँको चाहिँ गरगहना चाहियो, दोपट्टाको साडी चाहियो, अथवा काठमाडौँमा बङ्गलो चाहियो, कहिले भनिन्? बिपी कोइरालाले कहिले भने? कहिले पनि भनेन। त्यस्तो साधकी नेताको अहिले चाहिँ तपाईँको चाहिँ शिरोधार्य चाहिँ डाक्टर सुनिल शर्माले गरेको देखिन्छ। त्यसले गर्दा हामी चाहिँ तपाईँको चाहिँ नेकपा एमालेमा जस्तो मनमोहन अधिकारीको लिगेसी थियो, उनी चाहिँ च्यातिएको कोट लाउँथे, अब कोट च्यातिएको छ नेताज्यू भनिसके पछाडि यसो हेर्थे अनि घरमा गएर आफैले सियोले सिलाएर त्यो टाल्थे। हेर्नुहोस्, अलिकति च्यातिएको त हो नि, अरू सबै ठाउँमा सधैँ छ, त्यस कारणले किन चाहिँ यो फाल्न पर्यो, यसैले काम चलिहाल्छ भनेर काम चलाउँथे। हेर्नुहोस्, त्यस्तो लिगेसीबाट आएको होइन पार्टीका नेताहरू आज कहाँ पुगे भन्नुहोस् त। अनि यिनीहरू के भनिरहेछन् भन्दा युवा आउँदाखेरि चाहिँ ए कहाँ हुन्छ हाम्रो भाग खोज्न आउने, भित्र त्यही परेको छ क्या, हाम्रो भाग खोज्न आउने भन्ने परेको छ क्या। त्यो हुँदाखेरि चाहिँ यिनीहरूले अब जस्तै डाक्टर सुनिल शर्मा जस्तो काम गर्ने नेतालाई होइन, अरू अरू युवा नेताहरूलाई चाहिँ तपाईँको चाहिँ नआउन् भन्ने सोध्छन्।
हजुर, अब
तर जनताले नै पत्याइसकेपछि कसो के लाग्छ?
हजुर हेमन्तजी, अब जस्तो चुनावमा केही आरोप प्रत्यारोप त छँदैछ हरेक उम्मेदवारको, र केही रोचक दृश्यहरू पनि हामी चुनावमा हेर्दैछौँ। जस्तो बालेन शाह चढेको गाडीको विषयमा पनि प्रश्न उठाइएको छ। उता उम्मेदवारहरूका गतिविधि हेर्ने भने कोही हाँसो लाग्ने खालका छन्, कोही अचम्म लाग्ने खालका दृश्यहरू हामी हेर्दैछौँ। जस्तो ऋषि धमला चुनावमा मैदानमा हुनुहुन्छ, रौतहट 4बाट उहाँ चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँ अहिले जनताको घरमा जानुभएको छ र घरि उहाँ जलेबी पकाउँदै हुनुहुन्छ, घरि उहाँ साइकल चढ्दै हुनुहुन्छ, घरि ट्र्याक्टर चलाउँदै हुनुहुन्छ, घरि उहाँ मतदातासँग भावुक रुन्चे नै अनुहार बनाएर गर्ल्याम्मै अँगालो हाल्नु भएको छ, घरि उहाँ उखु बोक्दै हुनुहुन्छ। यस्ता दृश्यहरू हामीले चुनाव आउँदा पहिला पनि हेर्थ्यौँ, अहिले पनि त्यस्ता दृश्यहरू चुनावमा देखिएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, दुईटा प्रश्न आयो तपाईँको एकैचोटि कि बालेन शाहको सन्दर्भमा गाडीको चर्चा परिचर्चा भएको छ, सोसियल मिडियाभरि रङ्गिएको छ होइन, कसैले 8 करोडको गाडी भनेका छन्, तर मैले बुझेअनुसार त्यो 4.5देखि 5 करोडको गाडी उनले चढेको र उनी आफैले चलाएर लिएर गएको दृश्यहरू अहिले सोसियल मिडियामा भाइरल भएको छ होइन।
हो हो, बुलेट प्रुफ गाडी भनेका छन् कसैले।
पुरानोले त चढ्यो, नयाँले पनि देख्यौ भनिरहेछन्, तर अब अहिले चाहिँ तपाईँको सबै कुरा बुझ्दाखेरि चाहिँ त्यो उनको गाडी होइन रहेछ, त्यो एकजना व्यवसायीले उनलाई दिएको गाडी रहेछ, त्यही पनि केही समयको निमित्त, निर्वाचनको निमित्त। अब पहाडी एरियामा जाँदाखेरि बाटो घाटो तपाईँ हामीले देखिहालेका छौँ होइन, पहाडको अझ नेपालको बाटो कस्तो छ होइन, बर्खाको समयमा तपाईँ हामीले भोगिहाल्यौँ। त्यस कारणले गर्दाखेरि अलि लग्जरियस गाडी भयो भने कमसेकम नेता थकित हुँदैन, होइन, सहजै यात्रा गर्न सक्छ भनेर जस्तो लाग्छ मलाई। कमल मालपानी भन्ने व्यक्तिले, एकजना व्यापारीले चाहिँ उनलाई त्यो गाडी दिएको केही समयको निमित्त भनेर चाहिँ अहिले सोसियल मिडियामा आएको छ। नेपालका मेन स्ट्रिमका मिडियाहरूले त्यो कुरा छापेका छन्। हेर्नुहोस्, त्यो हुँदाखेरि नेताले गाडी चढ्नै नहुने होइन के, तर भ्रष्टाचार गरेको, जनता लुटेको, मुलुक कङ्गाल बनाएको पैसाले चाहिँ नचढ भने हो। बालेन शाह एउटा जमिनदारको छोरो हो। हेर्नुहोस्, उनको आफ्नै पनि अलरेडी गाडी छ होइन, उनी काठमाडौँमा हिँड्दै गर्दा पनि आफ्नै प्राइभेट गाडी चलाएर हिँडिरहेको हुन्थे। उनी एकजना इन्जिनियर हुन्, आफ्नो पेसामै हुँदा पनि उनले चाहिँ तपाईँको चाहिँ राम्रै कमाइ गर्ने व्यक्ति हुन्। त्यस कारणले गर्दाखेरि यदि आफ्नो कमाइले पसिना बगाएर होइन, आफ्नो चाहिँ तपाईँको चाहिँ तलबको पैसाले किनेको हो भने जसले पनि गाडी चढ्दा पाउँछ, तर भ्रष्टाचार गरेको पैसाले हुनु भएन, जनता चुसेको पैसाले हुनु भएन। त्यस कारणले गर्दाखेरि अब यो विषय पनि अब मलाई जहाँसम्म लाग्छ कि अब समाचारै आइसके पछाडि कसैले पनि अब यसमा चाहिँ त हिलो चेप्ने काम गर्नुको औचित्य छैन। यो पनि के भन्दा अब उनको कतै पनि खोट भेटिएन, खोट नभेटिसकेपछि के भन्ने भन्दा गाडी कस्तो चढ्यो, चस्मा कस्तो लायो, कोट कस्तो लायो, जुत्ता कस्तो लायो, यो त हुन्छ नि। अनि तिम्रो नेताहरू चाहिँ हिजो पायल चप्पल पड्काएर काठमाडौँ छिरेकाहरू होइन, त्यो तपाईँको एउटा सानो पाटनको गल्लीमा सानो कोठामा चाहिँ तपाईँको चाहिँ स्टपमा दम दिएर चाहिँ तपाईँको चाहिँ त्यति बेला चाहिँ त्यो ढङ्गले राजनीतिमा लागेकाहरू चाहिँ अहिले प्राडो चढ्ने, न व्यापार छ न व्यवसाय छ, न चाहिँ उनीहरूको चाहिँ तपाईँको जागिर छ। हेर्नुहोस् है, काठमाडौँमा बङ्गलोमा बस्ने, घरभित्र महँगा महँगा रक्सी र चाहिँ तपाईँ डलरै डलर हुने, कोठाभरि डलर हुने, एउटा कोठा डलरै डलरको, अर्को कोठा नेपाली नोटै नोटको त्यो हुने, अर्को चाहिँ अन्डरग्राउन्डमा सुन चाँदी हिरै हिरा हुने। अनि त्यो तिम्रो नेतालाई चाहिँ तिमीले किन प्रश्न गर्दैनौ क्या? तिमी काठमाडौँ आउँदाको हैसियत के थियो आजभन्दा 40 वर्ष अगाडि, यो बिचमा तिम्रो के व्यापार व्यवसाय छ, अनि तिम्रो छोराछोरीहरूको लग्जरियस लाइफ कसरी भयो विदेशमा, विदेशमा घर कसरी भयो, विभिन्न कम्पनीमा सेयर कसरी भयो, होइन, ब्याङ्क ब्यालेन्स कसरी भयो, यो किन नसोधेको? अनि विदेशी विभिन्न कम्पनीमा कसरी लगानी भएको यहाँ नसोध्ने। अनि बालेन शाहलाई एउटा व्यापारीले केही समयको निमित्त चढ्न दिएको गाडीको सन्दर्भमा चाहिँ प्रश्न चिन्ह उठाउने, त्यसले गर्दा यसमा चाहिँ तपाईँको प्रतिशोध देखिन्छ क्या। कसरी हुन्छ हिरो छ्याप्न पाइयो भने, अलिकति डाउन बनाउन पाइयो भने 200-400 पनि भोट घट्छ होला। त्यो हुँदाखेरि आफ्नो पल्ला चाहिँ अलिकति भए पनि भारी बनाउन पाइन्छ, कमसेकम लज्जास्पद हार हुँदैन, जमानत जोगिन्छ भन्ने ढङ्गले यो कुरा आइरहेको छ। अब यस चाहिँ तपाईँको चाहिँ कुराको सन्दर्भमा पनि जो व्यक्तिले दिएको हो कमल मालपानी भन्ने, उहाँले नै प्रष्टीकरण दिइसके पछाडि अब तपाईँ हामीले किन टाउको दुखाउनु पर्यो? कसैले दया माया गरेर महेश पौडेलज्यू तपाईँ बाइकमा हिँड्नुहुन्छ, पत्रकारिता भनेको राज्यको चौथो अङ्ग हो, त्यस कारणले गर्दाखेरि तपाईँको मेहनत र तपाईँको प्रश्न गर्ने शैलीले म प्रभावित भएँ, तपाईँको मिडिया म दैनिक हेर्छु, त्योभन्दा एउटा चाहिँ तपाईँको एउटा सानो चाहिँ फुच्ची गाडी तपाईँलाई म उपहार दिएँ भन्यो भने कसैले रोइ कुरा गरेर हुन्छ? दिन पाउँदैन, रोइ कुरा गरेर हुन्छ? हेर्नुहोस्, तर हामीलाई पनि आउँछ उपहार, विदेशमा बसेकाहरूले चाहिँ टन्नै उपहार दिन्छन् हामीलाई पनि, यो घडी उपहार हो, हेर्नुहोस् होइन, त्यो मोबाइल उपहार दिन्छन्, हेर्नुहोस्। त्यस कारणले गर्दा दिन्छन्, उनीहरू दिलखुस हुन्छन् होइन, दिलखुस भएपछि दिन्छन्। त्यस कारण उपहार पाउने लिने दिने त्यो परम्परै हो नि, तर त्यो उपहारमा दूषित मनसायले हुनु भएन। मेरो फलानु काम गर्दै त्यसको साटो चाहिँ उपहार, त्यो भयो भने चाहिँ रिजेक्ट गर्नुपर्छ। तर यदि ती व्यापारीले राम्रै चाहिँ मनसायले होइन, कोही कतै पनि दूषित मनसाय नराखिकन, अथवा तिमी भोलि प्रधानमन्त्री भयो भने मेरो यति चाहिँ ट्याक्स फ्री गरिदेऊ होइन, अथवा यो गरिदेऊ उद्योग गरिदेऊ भन्ने कुराको त्यो शर्त नराखिकन बिना शर्त दिन्छ भने दिएको उपहार जसले पनि स्वीकार गर्दा हुन्छ, जसले पनि।
हजुर
त्यस कारणले गर्दाखेरि यसमा त्यो चाहिँ तपाईँको चाहिँ दाँतबाटै पसिना निकाल्नुपर्ने म आवश्यकता देख्दिनँ।
हजुर
अर्को अब ऋषि धमलाको कुरा आयो, हेर्नुहोस्, अब चाहिँ तपाईँको चाहिँ व्यक्तिगत हुनुपर्दा मेरो राम्रो सम्बन्ध छ, हेर्नुहोस्, दिनदिनै जस्तै कुरा हुन्छ होइन। म पनि अहिले चाहिँ तपाईँको चाहिँ निर्वाचनमा जाने मैले निर्णय गरेँ, टेलिभिजन छोड्दैछु। त्यस कारणले गर्दाखेरि अब मैले पनि त जनताको काम गरेको छु, तपाईँहरूले अरूको विषय बोल्नुहुन्छ, मेरो विषय पनि बोलिदिनु पऱ्यो, उनले मलाई भनेकै थियो फोन गरेर होइन। त्यस कारणले गर्दा उनले गरेको कामको सन्दर्भमा पनि हामीले चाहिँ तपाईँको चाहिँ कन्जुसाइ गर्नुपर्ने छैन। टेलिभिजनमा हुँदाखेरि कसैले 20 घन्टा खट्न सक्छ टेलिभिजन कर्ममा? सक्छ भन्नुहोस् त? उनले त्यो खटे, बिहानदेखि चाहिँ तपाईँको चाहिँ मध्यरातसम्म टेलिभिजनमा, हेर्नुहोस्, उखु किसान भन्नुहुन्छ सडकमा पुग्थे, माइतघर मण्डला पुग्थे उनी।
हो।
हेर्नुहोस्, अरू चाहिँ तपाईँको चाहिँ विभिन्न पीडितहरू आउँथे, सहकारी, लघुवित्त, मिटर ब्याज होइन, बलात्कार पीडित, आगोबाट चाहिँ तपाईँको जलेको, एसिड पीडित, यी सबैले चाहिँ तपाईँको चाहिँ ऋषि धमलालाई साथ चाहिँ दिएका छन्। तराईमा अस्ति भर्खर 6 महिना अगाडि खडेरी गयो, खडेरी जाँदाखेरि उनी टेलिभिजनको क्रू नै लिएर तराई पुगे र नेतालाई झकझकाए, यहाँ बोरिङ चाहियो, खबरदार बोरिङ ल्याऊ। हेर्नुहोस् त, 250 बोरिङ तत्काल बनिहाल्यो। अनि तराईको जनताले ऋषि धमलालाई रिस गरेर हुन्छ? तराईको जनताले तराईका अरू नेताले रिस गरेर हुन्छ? त्यो रौतहटको क्षेत्र नम्बर 4 मा त उनलाई जिताएर पठाउनुपर्छ त्यहाँको जनताले। तराईको जनतालाई उनले लगाएको गुण त तराईको जनताले तिर्न त पर्ला नि, त्यति बैगुनी त हुनु हुँदैन है फेरि। त्यही गर्दा ऋषि धमलाले पनि आफ्नो तहबाट, सञ्चारकर्मबाट, राज्यको चौथो अङ्गको हैसियतले जे जे जनतालाई सेवा दिनुभएको छ त्यो सेवा दिएको सन्दर्भमा त हेर्नुहोस् म त नतमस्तक छु। हेर्नुहोस् त, उनकै आफ्नै विरोध गर्ने मान्छेलाई पनि टेलिभिजनमा ल्याएर उनले ठाउँ दिन्छन्। हेर्नुहोस्, जसले उनकै विरोध गर्छ आएर फेरि फरक मत राख्नेलाई पनि ठाउँ दिन्छन्। हिमालकोलाई, पहाडकोलाई, तराईकोलाई, बाहुन, छेत्री, महिला, आदिवासी, जनजाति, दलित, सीमान्तकृत, पीडित सबैलाई टेलिभिजनमा ल्याएर उनले चाहिँ ठाउँ दिएका थिए भने उनले गरेको गुणलाई पनि त चाहिँ तपाईँको चाहिँ सम्मान गर्न पर्यो नि। त्यो सम्मान भनेको अहिले उनी राजनीतिमा हाम फाले, राजनीतिमा हाम फालेको बेलामा त्यहाँको जनताले उनलाई न्याय गर्नुपर्छ। म त भन्छु अरूको जमानत जफत हुने गरी ऋषि धमलालाई चाहिँ तपाईँको चाहिँ फुलमाला अबिरले चाहिँ तपाईँको चाहिँ स्वागत गरेर त्यहाँका जनताले, रौतहटका जनताले जिताएर पठाउनुपर्छ। अब चुनावमा के हुन्छ भन्दा आफ्नो तौर तरिका हुन्छ। फेरि हामीले देख्यौँ नि त,
रुकुमपुरमा प्रचण्ड मजुना नाच्दै हुनुहुन्छ, कोही अब गोबरे सोर्ने, धान काट्ने, तोरी उखाल्ने सम्मका दृश्यहरू पनि हेर्न पाइन्छ हामीले चुनावमा।
हो। अनि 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 हामीले देखेनौँ, तर एउटा व्यक्ति मात्रै लक्षित नगर्नुहोस् न तपाईँ पनि। हामी अहिलेको चुनावमा देख्यौँ कोही व्यक्तिहरू हजुर म आएँ भनेर लम्पसार परेर ढोगिरहेको थिए हेर्नु बाटैमा, हजुरबा तपाईँको नाति आयो, लौ यसपालि लौ ल ल ल तपाईँको नाति आयो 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 आयो, ल हेर्नुहोस् त एकपटकलाई नातिलाई गर्न सकेन भने अर्कोपल्ट नदिनु यसपालि नातिलाई। यो पनि त देख्यो नि हामीले, देखेनौँ। अनि के ऋषि धमलाले उखु बारीमा गएर उखु काटेर त्यो चटक गरे हो, चटक सम्झिनुहुन्छ, उखु काटे उखु बोकेर हिँडेका छन् होइन। अनि मजदुरको समस्या के रहेछ, मजदुरहरूले कसरी काम गर्दा रहेछन् भनेर आरा काट्ने प्रयत्न गरे, टेलिभिजनमा बसेर कार्यक्रम चलाएको जस्तो हुने रहेनछ होइन। आराले काठ काट्न त धेरै गाह्रो हुँदो रहेछ, छिटो छिटो पसिना छुट्यो नि उहाँको पनि। त्यसले गर्दाखेरि आफ्नो आफ्नो क्षेत्रमा विशेषज्ञता हुनुहुन्छ।
हजुर
टेलिभिजनमा ऋषि धमलाको थियो होइन, कृषकको कृषकको हेर्नुहोस्, मजदुरको मजदुरको, तपाईँले गर्ने काम म गर्न सक्छु त। अनि जसरी तपाईँले क्यामेरा पछाडि बसेर आफ्नो प्रस्तुति दिइरहनु भएको छ होइन, मान्छेले तपाईँलाई देख्न पाएको छैन, तर हामी देखिएका छौँ, फेरि हाम्रो पनि तपाईँले गर्न नसक्नुहुन्छ, केही समय अभ्यास गर्नुपर्छ।
हजुर।
हेर्नुहोस्, धारा प्रवाह बोल्न त गाह्रो छ नि त फेरि होइन, घाँटीको नसा छिन्ने गरी एउटा ड्यासिङ हिसाबले चाहिँ दिन त यो पनि गाह्रै चिज हो, यो पनि कलै हो, तपाईँको पनि कला हो, मेरो पनि कला हो, ऋषि धमलाको पनि कला हो। ऊ प्रचण्ड मयुर नाच नाचे हेर्नुहोस्, 70 वर्ष उमेरमा झम झम 16 वर्षको चाहिँ बैस देखाएर पसिना छुट्ने गरी, त्यो पनि एउटा कला हो। जुन नाच पहिला जनार्दन शर्मा नाच्थे हेर्नुहोस्, देउवा समेत पनि मञ्चमा नाचेको छ क्या अलि अगाडि, देउडा नाच्छन् देउवा पनि, देउडा हेर्नुहोस् सकि नसकी पनि हेर्नुहोस् है, ऊ भीमराव त्यसरी देउडा नाच्थे टुडीखेलतिर होइन, त्यो देखिन्थ्यो होइन। केपी शर्मा ओली पनि त तपाईँ हामीले देखेनौँ, ढ्याङ्ग्रो बजाइरहेको, सारङ्गी रेटिरहेको, गीत गाइरहेको, बालकोटमै होइन विनोद चौधरीलाई छेउमा राखेर चाहिँ तपाईँको चाहिँ कलाकारलाई राखेर मजाले पलेटी कसेर गीत सुन्ने, गीत गाउने होइन, ऊ चन्द्रगिरीको डाँडामा गएर कविता कोर्ने, म आफै साक्षी छु त्यो बेलामा त। हेर्नुहोस्, आँसु कवि जस्तो ठाउँको ठाउँ कविता लेखे त्यति बेला ओलीले। किन हरेकको आफ्नो कला हुन्छ, कसैको भाषणको कला हुन्छ। हेर्नुहोस् रवि लामिछानेको हेर्नुहोस् त भाषणको कला कस्तो छ, कसरी सक्छ रवि लामिछानेको भाषणको कलामा मदन भण्डारी अहिले जीवित भएको भए पनि मदन भण्डारीले के भन्थे होला भन्ने, रविजी म 15 मिनट बोल्छु, अब मेरो स्वास्थ्य कारणले पनि दिँदैन, तपाईँ चाहिँ 30 मिनट बोलेर जनतालाई चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ राजनीतिक एजेन्डा सुनाउनुहोस् भनेर मदन भण्डारी जन्मेको भए पनि रवि लामिछाने सम्झिन्थे कि, उनलाई अगाडि सार्थे के।
हेर्नुहोस्, त्यो किसिमको भाषणको कला फेरि रवि लामिछानेमा छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भन्दा अब पुरानाहरू त अत्तालिएको परिस्थिति हो, त्यस कारण उनीहरू यो गरिरहेछन्। अब नयाँमा पनि मलाई चाहिँ एउटा कता कता कहिले चाहिँ तपाईँको चाहिँ खड्किरहेछ, यो हर सेकेन्डमा खड्किया छ। हेर्नुहोस्, यो कुरा चाहिँ म पटक पटक भनिरहेको छु र भन्छु पनि। मैले उति बेला पनि भनेको थिएँ, रवि लामिछानेबाट जति बेला कुलमान घिसिङ पनि सँगै थियो नि, त्यति बेला मैले तपाईँलाई पनि भनेको थिएँ, हो किन भन्नुहोस् त, रवि लामिछानेबाट कुलमान घिसिङ र चाहिँ तपाईँको चाहिँ बालेन शाहलाई धोका हुँदैन, तर बालेन शाह र कुलमान घिसिङबाट पनि रवि लामिछानेलाई धोका हुँदैन भन्ने ग्यारेन्टी कै मैले त्यो पटक पटक प्रश्न उठाएको छु नि। तर कुलमान घिसिङ त धोका दिएर गइहाले मैले प्रश्न उठाउँदै गर्दाखेरि। अब बालेन शाह र रवि लामिछाने अहिले एकै सिक्काका दुई पाटा छन्। यी दुई पाटामध्ये एउटा मात्र पाटा रहेन भने त्यसको अस्तित्व हुँदैन। त्यो हुँदाखेरि रविले पनि बालेनलाई धोका दिन हुँदैन र उनले अगाडि बढाइरहेछन्। बालेनले पनि अब मै हो भनेर रवि लामिछानेलाई धोका दिनु हुँदैन, त्यति बेला हामी खबरदार गर्छौँ फेरि।
हजुर, अब हेर्नुहोस्, बाबुराम भट्टराईको चर्चा भइरहेको छ। बाबुराम भट्टराई गोर्खामा चुनावमा उम्मेदवार उठ्नु भएको थियो, अन्तत उहाँले आज उम्मेदवारी फिर्ता लिनुभएको छ। म अभिभावक बनेर काम गर्छु, साथीहरूको सल्लाह यही आयो, म ब्याक भएँ उहाँ भन्दै हुनुहुन्छ, यसलाई कसरी हेर्नु?
हेर्नुहोस्, उनले चाहिँ एउटा राजनीतिक चरित्र पनि देखाए एउटा। दोस्रो चाहिँ गोर्खा भनेको चाहिँ बाबुराम भट्टराईको लालकिल्लै हो, गढै हो। गोर्खा भन्ने बित्तिकै को सम्झिन्छ भन्नुहोस् त? बाबुराम भट्टराई, एसएलसीमा बोर्ड फर्स्ट उति बेलाको। हेर्नुहोस्, त्यो उत्पादन गर्ने उर्वर भूमि हो गोर्खा। 64 सालको निर्वाचनमा सर्वाधिक मत ल्याएर उनी त्यहाँ विभाजित भयो, त्यो तपाईँ विजय भयो, सर्वाधिक मत ल्याएर विजयी भएको बाबुराम भट्टराई एक नम्बरको मत ल्याएर संविधान सभामा, पहिलो संविधान सभामा। त्यस पछाडि पनि उनले लगातार जिते। पछि उनले त्यो निर्वाचन क्षेत्र प्रचण्डलाई छोडे, प्रचण्डले जिते। अहिले उनले रासोपालाई छोडिरहेछन्, अब रासोपाको उम्मेदवारले जित्छ। उनको त्यहाँ ब्रान्ड छ क्या, बाबुरामको ब्रान्ड छ कहाँ? गोर्खामा। हेर्नुहोस्, के भन्दा बोर्ड फर्स्ट, एउटा भिजनरी नेता, टिममा काम लाग्ने, लिडरको रूपमा काम नलाग्ने, नेतृत्वको रूपमा काम नलाग्ने, तर टिममा काम लाग्ने नेता हो बाबुराम भट्टराई। किन काठमाडौँको विकासको मोडल पनि उनले नै ल्याएको हो क्या। जुनसुकै पार्टीको भए पनि हामीले अहिले चाहिँ दारा किट्न पर्दैन, धारे हात लाउनु पर्दैन, गरेकोलाई गऱ्यो भनिदिनुपर्छ। हेर्नुहोस्, त्यो हुँदाखेरि अब अहिले उनले चाहिँ कमसेकम उनी प्रचण्डभन्दा पनि जेठो हो, कपाल फुलिसकेको छ, अब अलिअलि मात्रै बाँकी छ फुल्नलाई। अब छोरी नै चाहिँ राजनीतिमा आउनको निमित्त अहिले चाहिँ तपाईँको चाहिँ राम्रै कसरत गरेको देखिन्छ होइन। त्यो हुँदाखेरि उनले पुस्तान्तरण गर्ने निदो गरे, त्यो राजनीति संस्कार हो। कमसेकम युवाहरू आओ, म गाइड गर्छु भन्ने ढङ्गले उनले चाहिँ एउटा त्यागको राजनीति गरेको, म यसलाई त्यागको राजनीति भन्छु बाबुराम भट्टराईको। हेर्नुहोस्, र उनी त्यहाँबाट त्यागको राजनीति गर्दाखेरि अब रासोपाको महामन्त्री कविन्द्र बुल्लाकोटीले त्यहाँबाट जितेर आउँछन्। एउटा युवा थप्यो सङ्घीय संसदमा। बाबुराम भट्टराई उनी भोलि राष्ट्रिय सभामा जान सक्छन्, अथवा उनी आफू नगएर छोरीलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रसभामा पठाउन सक्छन्, छोरीलाई राष्ट्रिय सभामा ल्याउन सक्छन् होइन। यी बाटोहरू खाली छ। अब हिसिला यामी समेतले राष्ट्रिय राजनीतिबाट चाहिँ तपाईँको चाहिँ साइड लगाइसकेको अवस्थामा बाबुराम भट्टराई अगाडि सर्नु चाहिँ त्यो राम्रो हुन्थेन, त्यो सुहाउँदा नै सुहाउँथेन क्या होइन। अलि चाहिँ तपाईँ नसुहाएको जस्तो देखिन्थ्यो। किन भन्दा नेपाली काङ्ग्रेसले शेरबहादुर देउवा र आर्जु राणाहरू होइन, प्रकाशमान सिंहहरू लगायतको एउटा एक तहको नेतालाई त उसले पोलिटिकल रिङबाट ब्याक भन्थ्यो नि, रिङ आउट भन्थ्यो होइन। त्यसै गरी अब दुईजना नेतालाई रिङ आउट गर्नुपर्ने छ। अब जनताले एमालेको अध्यक्ष र नेपाली कम्युनिस्ट पार्टीको अध्यक्षलाई जनमतबाट रिङ आउट गर्नुपर्ने छ। नेपाली काङ्ग्रेसले विशेष महाधिवेशनबाट रिङ आउट गर्यो। अब नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले चाहिँ उसले सकेन, अब जनताले ब्यालेटबाट यी दुईटा नेतालाई रिङ आउट गर्नुपर्छ। यति मात्रै गरे भने यो देशको करिब करिब 75% समस्या स्वतः समाधान हुन्छ। त्यस कारणले गर्दाखेरि बाबुराम भट्टराईको यो त्यागलाई चाहिँ म सल्युट गर्छु। उनले त्याग गरे, युवा पुस्तालाई हस्तान्तरण गरे।
हजुर
यसमा चाहिँ हामीले यसलाई राजनीति संस्कार भन्नुपर्छ। कमसेकम नेपालको राजनीति चाहिँ अब एउटा लयमा हिँड्न खोजेको हो कि त्यो पनि देखिन्छ।
हजुर, अब अन्त्यमा काङ्ग्रेसको कुरा गरौँ। काङ्ग्रेसमा आज गगन थापाले काङ्ग्रेस सभापतिको पदभार ग्रहण गरेका छन्। पहिलोपट्टि सानेपाको चाहिँ पार्टी कार्यालयमा उनी पुगेका छन् र भव्य रूपमा चाहिँ गगन थापालाई स्वागत गरिएको छ र गगन थापा सभापति भित्र भन्ने खालको एउटा बोर्ड पनि गगन थापासँग त्यो ब्रान्ड एउटा पाएका छन्। गगन थापाको आजको यो प्रस्तुतिलाई कसरी हेर्ने?
हेर्नुहोस्, जेनजी विद्रोह जसरी अकस्मात र मिराकल ढङ्गले भयो नि र त्यसले रिजल्ट पनि देखायो नि। त्यसै गरी नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पनि एउटा मिराकल ढङ्गले भएको छ। अब कुन कहाँबाट हिडन फ्याक्टर देखिने नदेखिने शक्ति के छ मलाई थाहा छैन, तर विशेष महाधिवेशन यो ढङ्गले अगाडि बढ्छ। गगन थापा सभापति हुन्छन्, विश्वप्रकाश उपसभापति हुन्छन्, प्रदीप पौडेल र गुरु चाहिँ तपाईँको चाहिँ महासचिव हुन्छन्, महामन्त्री हुन्छन् भन्ने कसैले पनि चिताएको थिएन। जेनजी विद्रोह जस्तै मिराकल भएको, चमत्कार भयो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा पनि। देशभरबाट चाहिँ विशेष महाधिवेशन प्रतिनिधिहरू आइदिए र अन्तत्वगत्वा यी बुढाहरू राष्ट्रिय राजनीतिबाट साइड्ने लागे। निर्वाचन आयोगले पनि गगन थापालाई वैधानिकता दियो, अदालतले पनि स्टे अर्डर दिएन शेरबहादुर देउवाहरूलाई।
हो,
त्यस पछाडि यी पुरानाहरू जसले नेपाली काङ्ग्रेसलाई एउटा प्राइभेट कम्पनीको रूपमा चाहिँ चलाइरहेका थिए के होइन, उनीहरूलाई चाहिँ टोटल्ली विस्थापित गरिदियो। अब नेपाली काङ्ग्रेस प्राइभेट लिमिटेड कम्पनी हुँदैन, त्यो साझा पार्टी, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताको साझा पार्टीको रूपमा अहिले स्थापित भयो। गगन थापासँग मेरो दर्जनौँ असहमति होला, तर विशेष महाधिवेशन त्यो आयोजना गर्न सक्नु, त्यसलाई सफलताको चाहिँ दिशामा लान सक्नु र अन्ततोगत्वा एक ढङ्गले हो भने चाहिँ तपाईँको चाहिँ दरभर ढङ्गले हेर्नुहोस् नेतृत्वको निमित्त प्रतिस्पर्धा गरेर अगाडि बढ्न सक्नु, त्यसमा नि सर्वसम्मत भएर आउनु, त्यो त चाहिँ तपाईँको चाहिँ चमत्कारै हो नि, मन नपरेर हुन्छ र होइन? कमसेकम पुस्तान्तरण गर्यो हो, पुस्तान्तरण गरे।
एक ढिक्का भएर अगाडि बढाउनु पनि सक्दैन उहाँ।
र उनले के भनेको छ अहिले पनि भन्दा कि मिलेर जाउँ, पार्टी नफुटाउँ। केही समय त देउवा पक्षका नेता कार्यकर्ताले केन्द्रीय कार्यालय घेरेरै बसे, हेर्नुहोस् खबरदार आउलास भने, तर अन्ततोगत्वा उनीहरू पनि ब्याक हुने परिस्थिति आयो। र आज गगन थापाले केन्द्रीय कार्यालयमा गएर सभापतिको बोर्ड गगन थापा भित्र गगन थापा फुलमाला सहित चाहिँ तपाईँको कुर्सीमा बसेको पनि देखियो।
पद बहाली गरे।
यसले चाहिँ नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टीले विधि र पद्धतिको सुरुवात गर्यो भन्छु म।
हस्, समय र संवादको लागि धन्यवाद श्रीमती।
धन्यवाद, नमस्कार।